आज हामी अलि फरक विषयमा छौँ। हाल 7वटा प्रदेश अन्तर्गत प्रदेश ४ को नाम के राख्ने भनेर बहस चलिरहेको छ, जहाँ युवा जमातले आफ्नो राय व्यक्त गर्न सुरु गरिसकेका छन्। तपाई हामीलाई थाहा भएको कुरा हो कि प्रदेश ४ अन्तर्गत गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बाग्लुङ, नवलपरासी अन्तर्गत यी सबै स्थानलाई र त्यहाँ बसोबास गर्ने सम्पूर्ण जात जाति लगायत धर्म संस्कृतिसँग सबैको प्रतिनिधित्व नामका लागि प्रदेश ४ लाई चिनाउने नाम के हुन सक्छ? तपाईको विचार यो अवस्थामा निकै महत्त्वपूर्ण हुन सक्छ। हामीले पनि यहाँ 3वटा नाम छुट्याएका छौँ जुन तपाईको रोजाइमा छ या छैन। गन्डक प्रदेश, गोर्खा प्रदेश, पोखरा प्रदेश। गन्डक प्रदेश, गोर्खा प्रदेश र पोखरा प्रदेश। हामीले माथिका 3 नाम गण्डक, गोर्खा, पोखरालाई राख्नुको कारण गण्डकी अञ्चल र गण्डकी नदीले चिनिएको स्थान भएकाले गण्डक प्रदेश एउटा चुनिएको छ। त्यस्तै गोर्खा भन्नुको कारण वीर गोर्खाली भनेर संसारमा चिनिएको नाम पनि हो र पोखरा संसारभर सुन्दर सहर भनेर चिनिने स्थान भएकाले यी 3 नामलाई हामीले छनौट गरेका छौँ। तपाईलाई के लाग्छ? यी 3वटा नामका प्रदेश बाहेक अन्य कुनै नाम उपयुक्त हुन्छ भने सो नाम तपाईले हामीलाई तलको कमेन्ट बक्समा कारणसहित लेखी पठाउनुहोस्। अर्थात् यस कारण यस स्थानको नाम प्रदेश ४ को नाम उपयुक्त हुन्छ भनेर तलको कमेन्ट बक्समा लेखी पठाउनुहोस्, जसले गर्दा प्रदेश ४ को नामाकरण गर्ने सम्बन्धित अधिकारीहरूलाई अझ सहज होस्। तपाईको अमूल्य सुझाव सल्लाहका लागि धेरै धेरै धन्यवाद। सक्दो शेयर गरी प्रदेश ४ को उत्कृष्ट नाम राख्न सहयोग गर्नुहोस्। धन्यवाद।